नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म ममता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारी व्यवस्थाका कारण संघीय संसदमा बिजनेस अभाव, बिजनेस नहुँदा राष्ट्रिय सभा बैठक पूर्ण प्रभावित, प्रतिनिधि सभा बैठक पनि अन्यलमा।
राज्य व्यवस्था समितिमा उपप्रधान एवं गृहमन्त्रीमाथि सांसदहरूको प्रश्नै प्रश्न। गृहमन्त्री लामिछाने सहित गृह सचिव अर्याल र आइजीपी कुँवर जवाफ दिँदै।
वर्षासँगै परेको असिनाका कारण देशका विभिन्न जिल्लामा हिउँदे बाली तथा तरकारी खेतीमा क्षति। असिना पानीले पश्चिम नवलपरासीमा गहुँ, दलहन तथा तरकारी खेती नष्ट।
लमजुङको राइनासकोट होमस्टे घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि। दैनिक 100 जनाको हाराहारीमा पर्यटकहरू आउँदा व्यवसायीसँगै स्थानीयवासी समेत दङ्ग।
र पोखराको बेगनासमा आयोजित राष्ट्रिय ड्रागन डुङ्गा दौड प्रतियोगितामा पुरुषतर्फ वाटर स्पोर्ट्स नेपाललाई उपाधि, महिलातर्फ बेगनासताल डुङ्गा व्यवसायी समिति विजयी।
प्राइम समाचार अब विस्तारमा। सरकारको बेवास्ताको परिणाम संघीय संसदका दुवै सदन बिजनेस विहीन भएका छन्। प्रतिनिधि सभामा केही समयका लागि बिजनेस देखिए पनि भोलिबाट राष्ट्रिय सभा बिजनेस विहीन हुने देखिएको छ।
राष्ट्रिय सभाको प्रतिवेदनसहित प्रतिनिधि सभामा आएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पारित हुने अवस्थामा छ। बाँकी 23वटा विधेयक संघीय संसदको विभिन्न समितिमा विचाराधीन छन्। सबै विधेयकहरू समितिमा छलफलकै क्रममा छन्। कुनै पनि विधेयक पारित भएर फुल हाउसमा जाने अवस्था छैन। गत माघ 22 गतेबाट सुरु भएको प्रतिनिधि सभाको तेस्रो अधिवेशन र राष्ट्रिय सभाको 15औं अधिवेशनको यतिका दिनसम्म आइसक्दा पनि विधेयक पारित गर्ने सन्दर्भमा उल्लेख्य प्रगति हासिल हुन सकेको छैन। संसदको पुरानै नियतिको रूपमा रहेको संसद अवरोधको श्रृङ्खला चलिरहेकै छ भने दलहरूको आपसी दाउपेच र सरकार गठन पुनर्गठनहरूले पनि विधेयक निर्माण र छलफलमा असर पुर्याइरहेको छ। विधेयक अधिवेशनको रूपमा मानिने चालु अधिवेशनमा पनि विधेयकहरू पारित हुन नसक्दा संघीयता कार्यान्वयन नै चुनौतीपूर्ण अवस्थामा छ।
समितिमा हेर्ने हो भने प्रतिनिधि सभाका समितिहरूमा 13वटा र राष्ट्रिय सभाको विधान व्यवस्था समितिमा एउटा विधेयक छ। त्यसैगरी सभामा विचाराधीन अवस्थामा रहेका प्रतिनिधि सभामा 9वटा विधेयक छन्। 2वटा विधेयकहरू पेश हुन बाँकी रहेका छन्, दर्ता भएर वितरण भएर रहिरहेका छन्, ती भर्खर दर्ता हुन आएका हुन् भने राष्ट्रिय सभामा चाहिँ कुनै पनि विधेयक सभामा विचाराधीन अवस्थामा छैनन्।
प्रतिनिधि सभामा 9वटा विधेयक राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक, संघीय निजामती सेवा विधेयक, निर्माणमुखी सामग्री व्यवस्था तथा नियमन विधेयक र भन्सार विधेयक प्रतिनिधि सभामा छन्। त्यस्तै राष्ट्रिय सभाबाट सन्देश सहित प्रतिनिधि सभामा टेबुल भएको अवस्थामा राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक, विद्युतीय व्यापार विधेयक, शहीद दशरथ चन्द विश्वविद्यालय विधेयक र विधायन सम्बन्धी विधेयक विचाराधीन छन्। राष्ट्रिय सभाबाट प्रतिवेदन सहित आएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पनि प्रतिनिधि सभामा रहेको र प्रतिनिधि सभाबाट छलफल गरी पारित हुने अवस्थामा रहेको यो एउटा मात्रै विधेयक छ।
प्रतिनिधि सभामा समितिमा दफावार छलफल क्रममा रहेका विधेयकहरू मध्ये राज्य व्यवस्था तथा सुशासन समितिमा 4वटा विधेयक छन्। यी विधेयकहरू चाहिँ अनुगमन तथा मूल्याङ्कन विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनलाई ऐन 2066 संशोधन गर्ने विधेयक, यी 4वटा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति रहेका छन्।
प्रतिनिधि सभामा केही समयका लागि बिजनेस देखिए पनि आगामी चैत्र 15 गतेको बैठकपछि राष्ट्रिय सभा बिजनेस विहीन हुने देखिएको छ। प्रतिनिधि सभामा 9वटा विधेयक विचाराधीन रहेको अवस्थामा सोही उपर बैठकमा छलफल हुन सक्नेछ। तर राष्ट्रिय सभालाई संसदको क्यालेन्डर बनाउनका लागि समेत कार्यसूचीमा राख्न योग्य विधेयक र विषयको समेत अभाव छ। आगामी बैठकमा शून्य समयमा विशेष समय दिएर लम्ब्याउनुको विकल्प छैन। आगामी साताभित्र प्रतिनिधि सभाले विधेयक नपठाए वा सरकारले विधेयक दर्ता नगरे राष्ट्रिय सभाको बैठक नै बस्न सक्ने अवस्था छैन।
प्रतिनिधि सभाको विषयगत समितिमा दफावार छलफल गरेर सभामा प्रतिवेदन पेश भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक त्यो प्रतिनिधि सभाको एउटा मात्र बैठकले पारित गर्न सक्ने अवस्था रहेको छ त्यसमा, र त्यो पारित भयो भने त्यो विधेयक चाहिँ अगाडि बढ्छ।
प्रतिनिधि सभाको चालु अधिवेशनमा दुवै सदनले दुईवटा विधेयकहरू पारित गर्यो। दुवै सदनबाट सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 पनि पारित भएको छ। यी दुवै विधेयक प्रमाणित हुने चरणमा छन्।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिइरहेका छन्। सहकारी लगायत विषयमा छलफलका लागि समितिको बोलावट अनुसार उनी आजको बैठकमा उपस्थित भएका हुन्। समितिका सभापति रामहरि खतिवड़ाले मन्त्रालयका काम कारबाही र सहकारीका विषयमा उठेका प्रश्नको जवाफ दिन बैठक बोलाएका हुन्। बैठकमा गृह सचिव, नेपाल प्रहरीका महानिरीक्षक र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखलाई पनि बोलाइएको छ।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनु राम्रो हुने धारणा राखेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद बडुले सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेको पनि नाम जोडिएको भन्दै निष्पक्ष छानबिनका लागि पद छोड्नु उपयुक्त हुने बताएका हुन्। उनले छानबिनको निष्पक्षता र विश्वसनीयतालाई सुनिश्चित गर्न गृहमन्त्रीले स्वैच्छिक रूपमा जिम्मेवारीबाट बाहिरिनुपर्ने बताए।
माननीय गृहमन्त्री मन्त्री नहुँदा पनि उहाँले छानबिन प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने मेरो विचार हो भन्नुहुन्थ्यो। र मन्त्री भइसकेपछि मेरो व्यक्तिगत धारणा त हो नै भन्नुभएको छ। अब यो किन रोकिएको हो, अवस्था के हो र त्यसको कार्यान्वयन कसरी होला भन्ने आधार त्यसले बनाउँथ्यो होला।
सांसद बडुले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा कांग्रेस सांसद विनोद चौधरीलाई छानबिन गर्ने भनी सभामुखलाई प्रहरीले पत्र लेखेको प्रति असन्तुष्टि व्यक्त गरे। उनले संविधानको कुन व्यवस्था अनुरूप सांसदको छानबिन गरिँदैछ भनी पत्र लेखेको हो स्पष्ट पार्न माग गरे। उनले सांसद चौधरीमाथि पूर्वाग्रहवश अनुसन्धान गरिएको हो कि भन्ने आशंका पैदा भएको बताए।
कसैलाई हेरेसमेन्ट गर्ने मात्रै उद्देश्य हो कि अनुमान त जे पनि लगाउन सकिने भयो र सावधान भइहाल है तिमीहरू यस्तो हुँदैछ आफ्नो ठाउँ लिइहाल भने अब हो कि के मिनिङ हो यसको हामी बुझ्न सकिरहेका छैनौँ। यसले कतै कुनै किसिमको पूर्वाग्रह राखिराखेको हो कि शङ्काको त विभिन्न ठाउँ छ नि त। त्यसकारण यसलाई स्पष्ट गरिदिनुपर्छ यो किन।
सांसद बडुले सांसद विनोद चौधरीलाई अनुसन्धान गरेर ह्यारेसमेन्ट गर्न खोजिएको भनेर पनि प्रश्न गरेका छन्।
गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले बाँसबारी छाला जुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाममा आइसकेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सचिव अर्यालले बाँसबारी छाला जुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाममा आइसकेको जानकारी दिएका हुन्। उनले देशका विभिन्न भागमा अतिक्रमित सरकारी जग्गाको लगत सङ्कलन गर्ने सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गा साबिकै अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन गरिएको पनि बताए।
बाँसबारी छाला जुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाउँमा आइसकेको छ भने देशका विभिन्न भागमा अतिक्रमित भएका सार्वजनिक सरकारी जग्गाहरूको लगत सङ्कलन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गाहरू साबिकै अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन गरिसकेको छ र यस सम्बन्धी सूचना दिएर सहयोग गर्न सबै नागरिकहरूलाई अपिल गरिसकिएको अवस्था छ।
सचिव अर्यालले यस सम्बन्धी सूचना दिएर सहयोग गर्न सबै नागरिकलाई अपिल गरिएको पनि स्पष्ट पारे। उनले मन्त्रालय अपराध अनुसन्धान र अभियोजनलाई उच्च प्राथमिकतामा राखेको बताए। यो सन्दर्भमा निष्पक्ष रूपमा काम गर्न प्रहरीलाई निर्देशन दिएको पनि उनको भनाइ छ। अर्यालले सुनको अवैध आयात तस्करी नियन्त्रण जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको बताए। बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययनको चरणमा रहेको उल्लेख गर्दै उनले अध्ययन पश्चात कार्यान्वयनमा लगिने बताए। उनले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर राखिएको 50% हतियार नवीकरण नगरिएको प्रारम्भिक प्रतिवेदन आएको भन्दै मन्त्रालयले व्यक्तिहरूसँग गैरकानूनी रूपमा राखिएको हतियार नियन्त्रण गरी शून्यमा झार्ने नीति अवलम्बन गरेको पनि बताएका छन्।
माओवादी केन्द्रले आसन्न उपनिर्वाचनमा इलाम र बझाङ दुवै क्षेत्रमा उम्मेदवारी दिने भएको छ। आज बसेको पदाधिकारी बैठकले इलाम 2 र बझाङ 1 कमा उम्मेदवारी दिने निर्णय गरेको हो।
दुवै क्षेत्रमा पार्टीले उम्मेदवारी दिने निर्णय गरेको बाहेक अन्य थप निर्णय नभएको नेताहरूको भनाइ छ।
इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछन्, अलि छलफल बाँकी छ, सायद अर्को बैठकमा टुङ्गो लाग्ला। उठाउने चाहिँ दुईटै क्षेत्रमा उठाउने निर्णय भएको छ।
इलाम 2बाट माओवादीले 4 जनाको उम्मेद्वार सिफारिस गरेर केन्द्रमा पठाइसकेको छ। बझाङमा प्रक्रिया अघि बढाएको छैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। गैराती 10 बजे प्रचण्डलाई भेट्न देउवा प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड र देउवा बीच झण्डै 1 घण्टा छलफल भएको बुझिएको छ। भेटमा टीआरसी विधेयक, वैशाख 15 गते हुने उपनिर्वाचन लगायतका समसामयिक विषयमा छलफल भएको बताइएको छ। मंगलबार दिउँसो राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्णप्रसाद सिटौला र प्रधानमन्त्री प्रचण्डबीच छलफल भएको थियो। त्यसपश्चात कंग्रेसका अन्य नेता लिएर सभापति देउवा बालुवाटारमा प्रचण्डलाई भेट्न गएका हुन्। भेटमा देउवाले आन्तरिक रूपमा गम्भीर छलफल नगरी गठबन्धन परिवर्तन गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। नयाँ गठबन्धन बनेपछि प्रचण्ड र देउवाबीच पहिलो पटक छलफल भएको हो। उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ उनका चिनिया समकक्षी वाङ यी बीच बेजिङमा द्विपक्षीय भेटवार्ता भएको छ। बेजिङ स्थित स्टेट गेस्ट हाउसमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विविध विषयमा विचार विमर्श भएको थियो। भेटमा दुई देशबीचको सम्बन्धलाई थप सुदृढ र प्रगाढ बनाएर लैजाने बारेमा छलफल भएको बताइएको छ। प्रतिनिधि मण्डल स्तरमा भएको उक्त वार्तामा नेपाल चीन सीमा क्षेत्रमा रहेका 14वटा परम्परागत नाकालाई तुरन्त सञ्चालनमा ल्याउने समझदारी भएको छ। भेटमा चिनिया विदेश मन्त्री वाङले विभिन्न प्रयोजनका लागि चीन आउने नेपाली नागरिकलाई प्रवेशाज्ञा भिसा निशुल्क गर्न चीन सकारात्मक भएको जानकारी दिँदै त्यसलाई चाँडै नै कार्यान्वयनमा लैजाने विश्वास दिलाएका छन्। नेपालले पनि केही समयदेखि चिनिया नागरिकलाई भिसा निशुल्क गरेको छ। नेपाल चीन अन्तर्देशीय प्रसारण निर्माणलाई छिटो अघि बढाउने तथा यसअघि सचिव स्तरमा रहेको उच्चस्तरीय परामर्श संयन्त्रलाई मन्त्री स्तरीय बनाउने सहमति भएको छ। नेपाल र चीनबीच belt and road initiative BRI कार्यान्वयन कार्ययोजनामा चाँडै हस्ताक्षर गर्ने समझदारी भएको छ। संयुक्त सीमा निरीक्षण टोलीले काम थाल्ने लगायतका विषयमा पनि दुवै पक्षबीच समझदारी बनेको छ। दुई पक्षबीच नेपालमा कृषि प्रविधि उद्यान निर्माणको प्रक्रिया छिटो अघि बढाउने तथा विकासका योजनाका बारेमा ठोस प्रस्ताव लिएर अघि बढ्ने समझदारी भएको बताइएको छ। भेटमा चिनिया विदेश मन्त्री वाङले एक चीन सिद्धान्तप्रति नेपालको प्रतिबद्धताको सराहना गर्दै आगामी दिनमा पनि नेपालको प्रतिबद्धता अटुट रहने विश्वास व्यक्त गरेका छन्। सो क्रममा उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठले चिनिया विदेश मन्त्री वाङलाई नेपाल भ्रमणको निमन्त्रणा समेत दिएका छन्। नेपालको निमन्त्रणालाई स्वीकार गर्दै वाङले यही वर्ष नै नेपाल भ्रमण गर्ने विश्वास दिलाएका छन्। प्रतिनिधि मण्डल स्तरीय वार्तापछि परराष्ट्र मन्त्री श्रेष्ठ र विदेश मन्त्री वाङबीच झण्डै 1 घण्टा 1-to-1 वार्ता भएको थियो। भेटवार्तापछि चिनिया विदेश मन्त्री वाङले नेपाली प्रतिनिधि मण्डललाई रात्रि भोजको आयोजना गरेको थियो।
बीआरआई परियोजनालाई कार्यान्वयन गर्न चीनले दबाब दिइरहेका बेला उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भ्रमणले संशय पैदा भएको छ। परियोजनामा 3 खर्ब नेपाली रुपैयाँ लाग्ने अनुमान गरिएकाले अनुदानमा मात्र स्वीकार गर्न कंग्रेसले दबाब दिइरहेको छ।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न belt and road initiative BRI परियोजनालाई सरकारले कार्यान्वयन गर्ने सम्भावना बढेको छ। एमसीसी नेपालको संसदले पास गरेर कार्यान्वयनमा गएपछि बीआरआई कार्यान्वयन गर्न पटक पटक चीनले नेपाललाई दबाब दिइरहेको छ। बीआरआई कार्यान्वयनका लागि आवश्यक रकम करिब 3 खर्ब रुपियाँ ऋणमा उपलब्ध गराउन पनि चीन तयार भएको बताइएको छ। तर ऋणमा बीआरआई कार्यान्वयन गर्न नसकिने र अनुदानमा मात्र कार्यान्वयन गर्न सकिने काङ्ग्रेसले अडान लिएपछि गठबन्धनबाट चीनको चाहनामा काङ्ग्रेसलाई हटाएको चर्चा चल्ने गरेको छ। यस्तो बेला वामपन्थीहरूको बाहुल्यता भएको सरकारका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चैत्र 11 देखि चीन भ्रमणमा छन्।
भ्रमण सद्भावनापूर्ण भएको र कुनै एजेन्डा सार्वजनिक नभएको अवस्थामा मन्त्री श्रेष्ठले ऋणमा बीआरआई कार्यान्वयन गर्न समझदारी गर्छन् कि भनेर संशय छ। सत्तारूढ दलका नेताले पनि बीआरआई ऋणको परियोजना भएको र ऋणमा यसलाई कार्यान्वयन गर्नुको विकल्प नभएको बताएका छन्।
बीआरआई ऋण प्रोजेक्ट हो। यहाँ विभिन्न चाहिँ नि हल्ला गरिएको छ, विभिन्न भ्रम उत्पन्न गर्न खोजिएको छ। बीआरआईमा हस्ताक्षर गर्दा नै नेपाललाई के थाहा छ भने यो ऋण परियोजना हो, यो अनुदानको परियोजना होइन। मैले त कैयौँ बीआरआई सम्बन्धी कार्यक्रममा पनि भाग लिएको छु, बेजिङमा गएर पनि त्यसमा सहभागिता जनाएको छु, काठमाडौँमा पनि मैले कुराकानी गरेको छु र म सुरुदेखि यसलाई नजिकबाट हेरिरहेको छु। बीआरआई ऋण परियोजना हो भन्ने बुझेरै नेपालले 2017मा त्यसमा हस्ताक्षर गरेको हो। त्यो कार्यान्वयन नगर्नका लागि हस्ताक्षर गरेको हो र बीआरआईको पक्ष राष्ट्र हो नेपाल, पक्ष राष्ट्रले कार्यान्वयन गर्दैन भन्न मिल्छ र गर्न के पर्छ भने जे जे समस्या छन्, जे जे हाम्रा बिचमा चाहिँ अवरोधहरू सिर्जना भएका छन्, जे जे मिसअन्डरस्ट्यान्डिङहरू छन्, त्यसलाई छिटो हटाउनुपर्छ र शीघ्रातिशीघ्र बीआरआई कार्यान्वयन हुनुपर्छ।
बीआरआई परियोजनामा नेपालले 9वटा योजना चयन गर्ने भए पनि सबभन्दा ठूलो रकम रेल निर्माणका लागि खर्च हुने बताइन्छ। सबै परियोजना सञ्चालन गर्न करिब 3 खर्ब लाग्ने अनुमान गरिएको छ। त्यसमध्ये काठमाडौँ केरुङ रेलमार्ग 72 किमी निर्माणका लागि मात्र 280 अर्ब लाग्ने अनुमान गरिएको छ। बीआरआई परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरेको थियो। हस्ताक्षर गरेको भए पनि काम अगाडि बढेको छैन। 2078 साल चैत्र 12 गते नेपालको भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री स्तरीय वार्तामा बीआरआई परियोजना ऋणमा सञ्चालनमा ल्याउन नेपाललाई दबाब दिएका थिए। तर तत्कालीन सरकारले अनुदानमा भए मात्र बीआरआई कार्यान्वयनमा लैजाने अडान लिएपछि यो योजना अलपत्र छ। यो परियोजना ऋणमा भए पनि कार्यान्वयनमा लैजान सरकारले चासो दिने छाँट देखेपछि काङ्ग्रेसले भने बीआरआई ऋणमा लिन नसकिने र यसका लागि राष्ट्रिय सहमति आवश्यक रहेको बताउन थालेको छ।
करिब करिब 72 किलोमिटर लामो हो यो रेलमार्ग केरुङदेखि यहाँसम्म काठमाडौँसम्मको। र मोटामोटी अब अहिलेको अध्ययनले 3 खरब जति भन्छ नेपाली रुपियाँ। यो नेपालले लोनमा दिन लिनलाई सक्दैन आर्थिक रूपमा। तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, यो अहिलेको यो सरकारलाई एकलौटी गर्ने हिम्मत राख्दैन। यो यसमा राष्ट्रिय सहमति भएर त्यसमा पनि यसमा ऋणको र चाहिँ लोनको के कस्तो मात्रा हो के हो भन्ने कुरा हुन्छ।
बीआरआईमा लाग्ने धेरै बजेट अनुदानमा मात्र स्वीकार्न सकिने र विश्व बैंक, एसियाली विकास बैंक लगायतले दिने सस्तो ब्याजको ऋणलाई मात्र स्वीकार्नुपर्ने कूटनीतिज्ञ राजेश्वर आचार्यको भनाइ छ।
नेपाललाई चाहिँ अप्ठ्यारोमा पार्ने, यो ऋणको चङ्गुलमा पार्ने जस्तो बुझाइ, त्यो सोचाइ होला जस्तो मलाई लाग्दैन। तर अब यो बदलिँदो परिस्थितिमा ठ्याक्कै भन्न चाहिँ सकिँदैन। तर नेपालले चाहिँ एफोर्ड गर्न सक्दैन, नेपालले त्यो ऋण चुक्ता गर्न सक्दैन ऋणमै बनाउने हो भने। त्यसैले अनुदान धेरै र इन्टरनेसनल प्र्याक्टिस जुन वर्ल्ड ब्याङ्कको एडिबीहरूले दिएको जस्तो चाहिँ सफ्ट लोन भयो भने परियोजना अगाडि बढाउने भन्ने नै मैले बुझेको छु।
अति विपन्न र गरिब देशलाई चीनले बीआरआई मार्फत महँगो ब्याजमा ऋण दिने गरेको छ, जसको कारण ऋणको भार तिर्न नसकेर कतिपय देशहरू टाट नै पल्टिएका छन्। यसको ज्वलन्त उदाहरण बनेको छ श्रीलङ्का। चीनको चर्को ऋणबाट श्रीलङ्काको हम्बोनटोटा परियोजना निर्माण गरिएको थियो। बन्दरगाह भनेपछि ऋणको सामरा ब्याज तिर्न चीनले पटक पटक दबाब दिएपछि श्रीलङ्काले 99 वर्षका लागि बन्दरगाह र वरिपरिका 1500 एकड जमिन नै चीनलाई सुम्पिन बाध्य भयो। फलत नेपालले पनि बीआरआई कार्यान्वयन गर्न चीनले जति दबाब दिए पनि महँगो ऋणमा होइन, अनुदानमा मात्र स्वीकार्न आवश्यक देखिन्छ।
संघमा सरकार गठनको झिना झम्टी सकिएसँगै सत्ता गठबन्धनले प्रदेशको भागमण्डलाई मूर्त रूप दिएको छ। एमाले 3, माओवादीले 2 तथा जसपा र नागरिक उन्मुक्ति पार्टीले एक एक प्रदेशमा सरकारको नेतृत्व गर्ने सहमति भए पनि सबै प्रदेशमा गठबन्धनसँग बहुमत भने छैन।
सत्ता समीकरण परिवर्तनसँगै केन्द्रको राजनीतिक व्यवस्थापनमा व्यस्त रहेको सत्ता गठबन्धनले अन्तत प्रदेशको भागबण्डामा पनि सहमति जुटाएको छ। लामो विवाद पश्चात साना दललाई पनि समेट्ने गरी प्रदेशको भागबण्डा मिलाइएको हो। पछिल्लो खाका अनुसार नेकपा एमाले 3 प्रदेशमा मुख्यमन्त्री पाउने भएको छ। त्यसैगरी माओवादी केन्द्रले 2 तथा जसपा र नागरिक उन्मुक्ति पार्टीले एक एक प्रदेशमा मुख्यमन्त्री पाउने भएका छन्। एमाले कोशी, गण्डकी र कर्णाली प्रदेशमा मुख्यमन्त्री पाउने भएको छ भने माओवादी केन्द्रले बागमती र लुम्बिनीमा मुख्यमन्त्री लिने भएको छ।
जसपाले मधेसमा आफ्नै नेतृत्वको सरकारलाई निरन्तरता दिने भएको छ। त्यसैगरी सुदूरपश्चिममा नेपाली काङ्ग्रेसलाई समर्थन गरिरहेको नागरिक उन्मुक्ति पार्टीले पनि सो प्रदेशमा मुख्यमन्त्री पाउने भएको छ। सत्ता गठबन्धनले सातै प्रदेशको भागबण्डा गरे पनि केही प्रदेशमा अझै बहुमत जुट्न भने सकेको छैन। त्यसैगरी कोशी प्रदेशमा संवैधानिक सङ्कट कायमै छ। मुख्यमन्त्री केदार कार्की संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री बनेका थिए। सरकार गठनको अन्तिम विकल्प अनुसार मुख्यमन्त्री नियुक्ति भएका कारण उनलाई हटाउन सहज छैन। यता मधेस प्रदेशमा भने गठबन्धनको बहुमत रहेकोले जसपाका सरोज कुमार यादवलाई बहुमत जुटाउन सकस छैन। तर बागमतीमा भने गठबन्धनलाई बहुमत जुटाउन 3 सिट रहेको नेमकिपा या 2 सिट रहेको हाम्रो नेपाली पार्टीको साथ अनिवार्य छ। गण्डकी प्रदेशको अवस्था पनि उस्तै छ। यहाँ गठबन्धन दलसँग 29 मत मात्र रहेको छ। बहुमतको लागि 31 मत आवश्यक पर्ने भएकोले राप्रपालाई फकाउने प्रयासमा गठबन्धन रहेको छ। यहाँ काङ्ग्रेसले पनि बहुमत जुटाउन नसकेकोले मध्यावधिको जोखिम पनि कायमै रहेको छ। उता लुम्बिनीमा गठबन्धनसँग स्पष्ट बहुमत रहेकोले माओवादी केन्द्रको नेतृत्वमा प्रदेश सरकार गठन हुने देखिन्छ। त्यस्तै सुविधाजनक बहुमत कर्णालीमा पनि रहेकोले गठबन्धनमा भएको सहमति बमोजिम यहाँ नेकपा एमालेको नेतृत्वमा सरकार गठन हुने देखिन्छ। यता सुदूरपश्चिममा निर्णायक शक्ति रहेको नागरिक उन्मुक्ति पार्टीलाई नै मुख्यमन्त्री दिने भएपछि सो पार्टी पनि सत्ता गठबन्धनमा सामेल हुने भएको छ। यद्यपि हाल नाउपाकै समर्थनमा सरकार सञ्चालन गरिरहेको काङ्ग्रेस नै उसलाई मुख्यमन्त्री अफर गरे भने सो पार्टीले के गर्ला भन्ने अन्यलता कायमै छ। यसरी हेर्दा गठबन्धनमा सहमति जुटे पनि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिममा सरकार बनाउन गठबन्धनलाई सहज भने देखिँदैन।
नेपालले आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन गर्दैछ। अर्थमन्त्री वर्षमान पुनले सम्मेलनलाई प्रभावकारी बनाउन सक्रियता बढाएका छन्। विद्यमान ऐन कानूनका कारण लगानी गर्ने अवस्था नभएको विज्ञहरूले बताउने गरेका छन्।
नेपालले आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन गर्दैछ। लगानी सम्मेलनको सम्मुखमा अर्थमन्त्री वर्षमान पुनले विदेशी कूटनीतिक नियोगका पदाधिकारीसँग भेटघाट बढाएका छन्। त्यसै क्रममा मन्त्री पुनले आइतबार अमेरिकी र बेलायती राजदूतसँग भेटेर नेपालमा लगानीकर्ताको सहभागिता बढाउन आग्रह गरेका छन्। तर विज्ञहरूले भने पुनको सक्रियताले लगानीकर्ता नेपाल आए पनि अहिलेको विद्यमान ऐन कानुनका कारण लगानी गर्ने अवस्था नरहेको बताउँछन्। विद्यमान कानुनमा कम्पनी दर्तादेखि उद्योग सञ्चालन गर्दासम्म पाइलै पछि कानुनी अडचन छ। यो वा त्यो बहानामा शास्ति दिइने सरकारी परिपाटी छ। यस्तो अवस्थामा लगानी मैत्री कानुन नबनाई मन्त्रीले जति नै सक्रियता देखाए पनि विदेशी लगानीकर्ता आउन मुस्किल रहेको विज्ञहरू बताउँछन्।
उहाँहरू लगानी सम्मेलनमा आउँदाखेरि जुन हामीले गरेको प्रस्तुति, हाम्रा नीतिगत प्रस्तुति, हाम्रो लगानीको माहौल, यहाँका प्रक्रियागतका, यहाँ चाहिँ बजार र सरकारको सहजीकरणका जुन मेकानिजम जुन हामीले सैद्धान्तिक रूपले उहाँहरूलाई प्रस्तुत गरेका छौँ र व्यवहारमा आउँदाखेरि एउटा कम्पनीको दर्ता गर्नलाई, विदेशी कम्पनी दर्ता गर्नलाई 2 वर्ष लाग्नुपर्ने, ठाउँ ठाउँमा घुस खुवाउनु पर्ने, अब प्रोजेक्टै सुरु गर्नलाई वातावरणदेखि लिएर जग्गा प्राप्तिदेखि लिएर कानुनका, सुरक्षाका, चन्दाका जति जति सारा जुन आतङ्क छन्।
तेस्रो लगानी सम्मेलनमा जुटेको लगानी बोर्डले हालसम्म 770 भन्दा बढी विदेशी लगानीकर्तालाई आधिकारिक निमन्त्रणा पठाइसकेको छ। कूटनीतिक माध्यमबाट सरकारी प्रतिनिधिका साथै विभिन्न नियोगमा समेत आधिकारिक निमन्त्रणा गरिसकेको छ। सरकारले पनि कूटनीतिक रूपमा यो सम्मेलन सफल बनाउन आफ्नो काम गरिरहेको बोर्डको दाबी छ। सरकारले लक्ष्य अनुसारको लगानी भित्र्याउन प्रयत्न गरे पनि अझै पनि विदेशी तथा स्वदेशी लगानीकर्ताहरू विश्वस्त छैनन्। बोर्डले हालसम्म 261 जना नेपाली व्यवसायीलाई लगानी सम्मेलनमा निमन्त्रणा गरेको छ।
सरकारले जुन प्रायोरिटिजहरू सेट गरेको छ त्यो हिसाबले त अगाडि बढी नै राख्छ। त्यसकारण अब जुन सरकारले जस्ता नीति लिएको थियो त्यो नीति त कन्टिन्यू नै छन्। इन्भिटेसन गर्नेदेखि लिएर अब थिमहरू हाम्रा जुन त्यो प्री इभेन्ट र पोस्ट इभेन्टका कुराहरू हुँदै भए त्यो मेन इभेन्टमा के के कामहरू गर्ने भन्ने कुराहरू आफ्नो प्रक्रिया अनुसार चलिरहेको छ। मिटिङहरू भइरहेका छन्, सचिवालयको बैठक बसिरहेको छ।
अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि नेपाल उत्कृष्ट गन्तव्य भए पनि सरकारले उचित वातावरण बनाउन नसक्दा विदेशी लगानी भित्र्याउन सकिरहेको छैन। अहिले सरकारले विदेशी लगानीकर्तालाई निम्ता गर्न राम्रो सक्रियता देखाएको छ, तर लगानी गर्न आवश्यक कानुनी तथा व्यावहारिक सहजीकरण नभएसम्म लगानी सम्मेलन एउटा औपचारिक कार्यक्रममा सीमित हुने देखिन्छ।
काठमाडौँ उपत्यकाका अधिकांश बचत तथा ऋण सहकारी संस्थाको सम्पत्ति व्यक्तिका नाममा दर्ता रहेको पाइएको छ।
राष्ट्र बैंक र सहकारी विभागको अनुगमन टोलीले सहकारीमा खराब कर्जा बढ्दै गएको औलाउँदै लगानी घर र जग्गामा अत्यधिक रहेको देखाएको छ।
नेपाल राष्ट्र बैंक र सहकारी विभागको संयुक्त टोलीको अनुगमनले अधिकांश सहकारीको पैसा सहकारी ऐन विपरीत लगानी भएको पाइएको छ। अनुगमनका क्रममा प्राय जसो सहकारीको निक्षेप घर जग्गा तथा अनुत्पादक क्षेत्रमा लगानी भएको भेटिएको हो। अचम्मको कुरा त के छ भने अधिकांश सहकारीबाट लगानी भएका क्षेत्रको सम्पत्ति व्यक्तिको नाममा रहेको खुल्न आएको छ। नियमअनुसार सहकारीको सम्पत्ति संस्थाको नाममा हुनुपर्ने हो, तर सम्पत्तिहरू सहकारीका सञ्चालक लगायतका व्यक्तिहरूको नाममा हुनुले सहकारीमा कुन तहसम्मको लुटधन्दा चलेको थियो उजागर भएको छ। यतिका धेरै सहकारी संस्थाहरूका सम्पत्ति व्यक्तिका नाममा हुनु अनुगमन अभावबाटै सिर्जित अनियमितता हो। अधिकांश सहकारीको लगानी घर र जग्गामा रहेको भेटिएको छ। राष्ट्र बैंक र सहकारी विभागको संयुक्त टोलीले अहिले गरिरहेको अनुगमनमा अधिकांश सहकारीको लगानी औत्पादक क्षेत्रमा लगानी भएको देखिन्छ। यसले सहकारीका बचतकर्ताहरूको पैसा जोखिममा पारेको छ। एक हिसाबले भन्दा उनीहरूको पैसा डुबेको अवस्था छ। अनुगमनले देखाएको यो विषयको बारेमा यस अघि नै अनुगमन भएको भए सायद बचतकर्ताको पैसा जोगिन्थ्यो होला, या भनौँ सहकारी विभागले प्रभावकारी रूपमा यसअघि नै पटक पटक अनुगमन लगायतका कार्य सम्पादन गरेको भए बचतकर्ताको यति बेला बिचल्ली नहुने अवस्था हुन्थ्यो। काठमाडौँ, ललितपुर र काभ्रे जिल्लामा सञ्चालित केही ठूला सहकारीको अनुगमन गर्दा केही गलत मनसाय भएका सञ्चालक भएको सहकारीको सम्पत्ति व्यक्तिको नाममा रहेको पाइएको छ। अनुगमन टोलीको 25वटा सहकारीमा अनुगमन गर्ने लक्ष्य रहेको छ। हालसम्म 9वटा सहकारीको अनुगमन गर्दा सबैमा एकै प्रकृतिका समस्या देखिएका छन्। अनुगमनका क्रममा सहकारीको खराब कर्जा बढ्दै गएको देखिन्छ भने ऋणीबाट ऋण असुल गर्न असहज भएको देखिएको छ। हालसम्म काभ्रेका 3, काठमाडौँका 5 र ललितपुरको 1 बचत तथा ऋण सहकारी संस्थाको अनुगमन सकिएको छ। अनुगमन प्रतिवेदन भने आउन बाँकी नै छ।
यो राष्ट्र ब्याङ्क र सहकारी विभागको संयुक्त अनुगमन टोलीले प्रारम्भिक छानबिनको क्रममा अथवा अनुगमन गर्ने सिलसिलामा छ र त्यसको प्रतिवेदन आइ नसकेको अवस्था छ। करिब करिब फाइनलमा पुगिसकेको छ।
9वटा सहकारीको अनुगमन सम्पन्न गरेसँगै त्यसको प्रतिवेदनमा सञ्चालकको नाम रहेको सम्पत्ति रोक्का गर्ने, बिक्री गर्ने सुझाव दिने तयारी गरिएको छ। यसअघि गत वैशाख 26 गते मन्त्री परिषदको निर्णयअनुसार गठन भएको सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080ले पनि सहकारी क्षेत्रमा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति तथा व्यवस्थापनमा समेत एकाघरका व्यक्तिको संलग्नता भई सदस्यबाट सङ्कलित बचत रकमलाई घर जग्गा, अपार्टमेन्ट, डिपार्टमेन्टल स्टोर तथा विभिन्न कम्पनीमा प्रत्यक्ष लगानी गरेका कारण समस्या सिर्जना भएको औँल्याएको थियो। सहकारी संस्थाहरू स्थानीय, प्रदेश र केन्द्र गरी तिनै तहका निकायसँग अनुमति लिएर सञ्चालित छन्। सञ्चालनका लागि अनुमति दिए पनि सहकारीको वित्तीय अवस्थाबारे तिनै तहका सरकारले प्रभावकारी रूपमा नियमन नगर्दा अहिले सहकारीहरू सङ्कटग्रस्त अवस्थामा पुगेका छन्।
वर्षासँगै परेको असिनाका कारण देशका विभिन्न जिल्लामा हिउँदे बाली तथा तरकारी खेतीमा क्षति पुगेको छ। असिना पानीले पश्चिम नवलपरासीमा गहुँ बाली, दलहन बाली र तरकारी खेती नष्ट भएको छ। तरकारी तथा बाली नालीमा क्षति पुगेपछि व्यावसायिक खेती गर्दै आएका किसानले क्षतिपूर्तिको माग समेत गरेका छन्।
हिउँदे वर्षासँगै परेको असिनाले पश्चिम नवलपरासीमा बाली नाली तथा तरकारी खेतीमा क्षति पुगेको छ। तयार भएको हिउँदे बाली स्याहार्ने समयमा लगातारको वर्षासँगै परेको असिनाले गहुँ बाली र हुर्कदै गरेको मकै बाली र तरकारी खेती नष्ट गरेपछि किसानहरू मारमा परेका छन्। असिना र पानीले नवलपरासीको दक्षिण भेगमा भन्दा पनि उत्तर भेग सुनवल, बर्दघाट र रामग्राम क्षेत्रमा बढी क्षति पुर्याएको छ। ऋण कर्जा गरी बल्ल तल्ल लगाएको तरकारी, गहुँ, मकै लगायतका बाली छिनभरमै असिना र पानीले नष्ट गरेको किसानले गुनासो गरेका छन्।
गहुँ, दलहनमा मसुरोहरू थियो, त्यो पुरै नष्ट भएको छ।
यही असिनाको कारणले गर्दाखेरि यो सबै यसको क्षतिहरू भएको छ। सबै मकैहरू बोडीहरू लगाएको थियो, त्यसमा चाहिँ सबै पानीले गर्दा असिनाले गर्दाखेरि सबै डुबेको छ।
पश्चिम नवलपरासीमा गहुँ बाली, मकै बाली सँगै फलफुलमा पनि उत्तिकै क्षति पुगेको छ। व्यावसायिक रूपमा तरकारी तथा फलफुल खेती गरेका किसानहरू असिना पानीका कारण
मारमा परेका छन्। जीविकोपार्जनका लागि लगाएको अन्न बाली तथा तरकारी र फलफूल नष्ट भएपछि किसान चिन्तित भएका छन्। व्यावसायिक तरकारी खेती गर्दै आएका किसानले सरकारसँग क्षतिपूर्तिको माग समेत गरेका छन्।
28 कट्ठामा लगाएको तरकारी सब्जी मैले 28 कट्ठामा टमाटर, करेला, लौका, बोडी, काँक्रा यिनी यो मैले लगाएको। अब क्षति त अब उत्पादन गरिसकेको क्षति त के, लगानी मेरो 2 लाख रुपियाँ गयो।
यता कृषि ज्ञान केन्द्र परासीले क्षतिको बारेमा तथ्याङ्क सङ्कलन गर्दै गरेको जनाएको छ। खास गरी गहुँ बालीमा क्षति पुगेको र प्रारम्भिक रिपोर्ट अनुसार 20 देखि 25% गहुँ बालीमा क्षति पुगेको कृषि ज्ञान केन्द्र परासीले जनाएको छ। कृषि ज्ञान केन्द्र पश्चिम नवलपरासीका अनुसार जिल्लामा 8700 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुँदै आएको छ। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
लमजुङको राइनास नगरपालिका स्थित राइनास कोट होमस्टे घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। ऐतिहासिक तथा प्राकृतिक रूपले भरिपूर्ण राइनास कोटमा दैनिक 100 जनाको हाराहारीमा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। कुनै चाडपर्व वा विशेष होस् अथवा बिदाको दिन राइनास कोट आन्तरिक पर्यटकले भरिभराउ हुने गरेको छ।
लमजुङको राइनास नगरपालिका 9 स्थित पर्यटकीय स्थल राइनासकोट घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। राइनासकोटबाट एकै पटकमा अन्नपूर्ण, माछापुच्छे, मनासु, बौद्ध, गणेश हिमाल लगायत 18वटा हिमाल देख्न सकिन्छ। नेपालको एकीकरणको सुरुको बिन्दुका साथै प्राकृतिक रूपमा अलौकिक दृश्यले भरिपूर्ण ठाउँ भएकोले पनि राइनासकोट आन्तरिक पर्यटकको रोजाइमा परेको छ। विश्वकै पहिलो योग स्तम्भ साथै राइनासकोट किल्ला, थानीमाई मन्दिर, कालिका, कोटेश्वर महादेव लगायत ऐतिहासिक स्थलको भ्रमण तथा दर्शन गर्न पाइन्छ। त्यस्तै यति बेला राताम्य भएर फुलेको लालीगुराँसको जंगल देख्न पाउँदा पर्यटकहरू मन्त्रमुग्ध समेत हुने गरेका छन्। पुराना शैलीका घरहरू, गुरुङ समुदाय तथा उनीहरूको धर्म, संस्कृति, स्थानीय स्वाद लिई प्राकृतिक रूपमा रमनका लागि राइनासकोट होमस्टे पर्यटकहरूका लागि निकै उत्कृष्ट गन्तव्य बन्न थालेको छ। सूर्योदयको पनि अवलोकन गर्न सकिने 1800 मिटर उचाइको ठाउँबाट कास्की, तनहु, गोर्खा, चितवन, धादिङ, नवलपरासी लगायतका 16वटा जिल्ला एकैसाथ देख्न सकिन्छ। गल्लीमा बत्ती जडान गर्नुका साथै प्रत्येक घरमा पिँढी, आँगन, आकाशे पानीको व्यवस्थापन पुरानै शैलीमा गरिएको छ। राइनासकोटमा रहेका केही पुराना घरलाई पौराणिक महत्व झल्काउन पहिलेकै स्वरूपलाई सुरक्षित राखिएको छ। गुरुङ जातिको बस्ती रहेको त्यस गाउँमा स्थानीयको कला संस्कृतिलाई जोगाउन संग्रहालय समेत स्थापना गरिएको छ।
पाहुनाहरू चाहिँ धेरै घुम्न आउँछन्। अहिले बढ्दो क्रम छ पाहुनाको घुम्न आउने सङ्ख्या चाहिँ। र यहाँ चाहिँ अहिले यो पाहुना आउने र हाम्रो यो पाहुनाको चाहिँ यो पाल्ने र उनीहरूले व्यावसायिक रूपमा जाँदा चाहिँ अहिलेको यहाँको जीवनस्तर, यहाँको जनजीवनको जीवनस्तर चाहिँ धेरै उकासिएको छ। र हामी जस्तो युवाहरू पनि गाउँमा केही हुन्छ, केही गर्नुपर्छ भनेर।
ऐतिहासिक रूपमा पनि राइनासकोट उत्तिकै महत्त्वपूर्ण रहेको छ। 2200-2400 राज्यकालमा लमजुङका राजा यशोवर्मा शाहका कान्छा छोरा द्रव्य शाहले राज्य सञ्चालन गरेर राइनासकोटबाट बसेको इतिहास छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको राइनासकोटमा केही पुनर्निर्माण भएपछि 2075 फागुनदेखि 11 घरबाट होमस्टेको सुरुवात भए पनि यति बेला सिङ्गो गाउँ अर्थात् 17वटा घरमा होमस्टे सञ्चालन भएका छन्। गण्डकी प्रदेश सरकारले घोषणा गरेको घुम्नै पर्ने 110 उत्कृष्ट गन्तव्य मध्ये राइनासकोट पनि परेको छ। राइनासकोटमा घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएसँगै स्थानीयको आम्दानीमा समेत वृद्धि भएको छ। प्राइम टेलिभिजनका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट।
दर्शकबिन, यति बेला राज्य व्यवस्था तथा सुशासन समितिको बैठक सिंहदरबारमा जारी छ। त्यसमा सांसदहरूले गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेसँग छलफल गरिरहेका छन्। त्यसतर्फ तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छौँ।
यति लामो राजनीतिक जीवनमा तपाईँहरू पनि त कुनै न कुनै कालखण्डमा हुनुभएकै होला नि। फरक यति हो कि आजको कालखण्डमा प्रविधिको दुरुपयोग हुन थालेको छ। हिजोको समयमा प्रविधिको दुरुपयोग थिएन। कुनै एउटा अमुक पत्रिकामा छापिन्थ्यो, लेखिन्थ्यो, ढोकामा फालिन्थ्यो अनि त्यसले चरित्र हत्या भएको हुन्थ्यो, समाजभरि फैलिन्थ्यो। तर आज त्यसको प्रकृति चेन्ज भएको छ, परिवर्तन भएको छ। यसको संवेदनशीलतालाई बुझेर हामीले फ्याक्ट चेक गरेपछि मात्रै सम्बन्धित ठाउँमा लिएर जाने, त्यसको वास्तविक अध्ययन गरिसकेपछि मात्रै त्यसलाई चाहिँ बहसमा लिएर जाने। अझ सदनमा कतिपय ठाउँहरू कसले सञ्चालन गरेको छ, त्यसको पछाडि कसले सहयोग गरिरहेको छ, कसको इन्ट्रेस्ट छ, स्वाभाविक रूपमा कैयौँ माननीयहरूको व्यापार व्यवसाय छ, कैयौँ माननीयहरूको सञ्चार माध्यममा मित्रता सही छ, यी सबै कुराहरूको फ्याक्ट चेक गरिवरी मात्रै समितिमा कुराहरू उठोस् भनेर मैले आज यो सम्मानित समितिमा विनम्रतापूर्वक अनुरोध राखेँ। यो मन्त्रीका रूपमा मेरो यो बैठकमा आज यो पहिलो दिन भएको हुनाले पनि पहिलो दिनमा नै यसतर्फ मैले सबैको ध्यान आकर्षण गराउनुपर्छ होला भनेर यो विषय राखेको छु। जति पनि विषयहरू उठाइदिनु भयो यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
लामो त त्यो म त्यस्तो गृहमन्त्रीले त्यो धेरै राम्रोसँग जवाब हाम्रो चित्त बुझ्ने खुसी लाग्यो। मैले दुईवटा कुरा गृहमन्त्रीलाई तिनवटा कुरा सोध्न लागेको के भने तपाईँ गृहमन्त्री हुँदाखेरि यो गृह प्रशासन सेवा गठन गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ, यो कुरो के हो? दोस्रो राष्ट्रिय अनुसन्धान तपाईँ के अरे यो केन्द्रीय सुरक्षा समितिको अध्यक्ष गृहमन्त्री भएको हुनाले अहिले प्रधानमन्त्रीको रहेको राष्ट्रिय विभागलाई अहिले गृहमा आउँदैछ ल्याउँदैछ भन्ने कुरा आएको छ, यो विषयमा के? अर्को कुरा यो सुरक्षा समिति सुरक्षाको चाहिँ व्यवस्था खुल्ने भन्ने कुरा चाहिँ पनि आएको छ। यो तिनवटा कुरा के हो, एउटा चाहिँ नि प्रश्न पार्नु भयो भने हामीलाई सबैले जान्नु बेस हुन्थ्यो। धन्यवाद।
हस्, छोटकरीमा यी तिनै कुराहरू होइनन्। धन्यवाद। होइन, अहिलेलाई यी तिनै कुराहरूमा कुनै छलफल, यी तिनै कुराहरू होइनन्। धन्यवाद।
मान्य सदस्यज्यूहरू, अन्त्यमा धेरै कुरा मान्य मन्त्रीज्यूले केही कुरा राख्नु भएको छ। सदनमा फ्याक्ट, समितिमा फ्याक्ट आओस् भनेर कुराहरू राख्नु भएको छ। हामी कोही रूपले समिति प्रस्तुत हुँदैन। यो समिति समिति होइन, यो सबैलाई जानकारी गराउन म अनुरोध गर्न चाहन्छु। यो राज्य व्यवस्था रूपले कसैलाई हेर्दैन, त्यही भावना सरकारबाट पनि होस्। कसैलाई पूर्वाग्रही रूपले हेर्ने धारणा सरकारबाट पनि होस्, हाम्रो चाहना त्यो छ। अन्त्यमा समितिको बैठकमा मान्य मन्त्रीज्यू, समितिका मान्य सदस्यज्यूहरू, सचिवज्यू, महानिरीक्षकज्यू, सहसचिव र एक समितिका कर्मचारी, पत्रकार, सुरक्षाकर्मी, हामी अन्य विषयमा केही छलफल गर्नु पर्यो भने हामी समितिमै समक्षमै बसेर छलफल गर्छौँ। अब आज निर्देशनको कुराको हकमा हामीले अघि कृष्ण गोपाल मान्यज्यूले भनेको छ, गोजीबाट होइन उहाँको पकेटमा छ भने पनि आज हामी दिँदैनौँ, त्यतातिर जाँदैनौँ। समिति निर्देशनको हकमा पक्ष भएर सबै छानबिन गरेर समितिको।
दर्शकवृन्द, यति बेला सिंहदरबारमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बसिरहेको थियो। बैठकमा गृहमन्त्री रवि लामिछानेसँग सांसदहरूले विभिन्न विषयमा केन्द्रित रहेर सवाल गरेका छन् भने गृहमन्त्री रवि लामिछानेले सोही अनुसार जवाफ दिएका छन्। अब बाँकी प्रसङ्ग। काठमाडौँ विश्वविद्यालय अन्तर्गतको नेपालगञ्ज मेडिकल कलेजले विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको छ। विश्वविद्यालयको परीक्षा निर्देशिकाको उल्लङ्घन गर्दै मेडिकल कलेज प्रशासनले विद्यार्थी मुस्कान गेवालीको परीक्षाको नतिजा सार्वजनिक गरेको छैन, जसले विद्यार्थी गेवालीको शैक्षिक भविष्य सङ्कटमा परेको छ।
मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई शास्ति दिएको विषय पटक पटक चर्चामा आउने गर्छ। विद्यार्थीहरूसँग असुल गरिने शुल्कदेखि कलेजमा हुने गरेका गतिविधिले विद्यार्थीको भविष्यमा पर्न गएको असरले मेडिकल शिक्षा क्षेत्र आलोचनामा तानिने गर्छ। यसै गरी नै विद्यार्थीलाई समस्या दिएको छ बाँके स्थित नेपालगञ्ज मेडिकल कलेजले। यी हुन् ललितपुरका मदन गेवाली र राखी रेग्मी। आफ्नी छोरी मुस्कान गेवालीलाई डाक्टर बनाउने सपनासहित गेवाली परिवारले मुस्कानलाई नेपालगञ्ज मेडिकल कलेजमा भर्ना गरेको थियो। मेडिकल एजुकेसन काउन्सिल लगायतका निकायको परीक्षा उत्तीर्ण भएपछि सबै प्रक्रिया पुरा गरेर मुस्कानले सन् 2021मा 14,75,000 शुल्क बुझाएर bachelor of medicine, bachelor of सर्जरीमा अध्ययन सुरु गरेकी थिइन्। उनी भर्ना भएको वर्ष अस्वस्थ भएका कारण 3 महिना कलेज जान सकेकी थिएनन्। तर उनको अवस्थालाई मेडिकल कलेजले नबुझिदिएको मुस्कानका अभिभावकहरूले गुनासो गरेका छन्।
मुस्कान गेवाली चाहिँ
इन्टरनल आन्तरिक परीक्षाको चाहिँ प्र्याक्टिकल र लिखित दुवैमा चाहिँ सबैमा फेल छ भनेर लेखेर पठायो होइन, जुन चाहिँ असम्भव कुरो हो नि होइन। एउटा विषयमा ल छुट्यो बिग्रियो होला एउटा, जबकि हाम्रो त्यहाँ क्लास टिचरहरूसँग हाम्रो डेली कम्युनिकेसनहरू भइरहेको छ होइन, उसको राम्रो छ, सबै पास छ भनिरहेको छ होइन। त्यो हेरासमेन्ट गर्ने खालको उसको चाहिँ नीति छ क्या एकदमै होइन। अनिखेरि त्यो त्यही भएर चाहिँ अनि त्यो एउटा आन्तरिक त्यो के भन्छ नि त्यो रिसिभी क्या, पर्सनल इगो जस्तो लियो क्या उसले, ढिलोलाई किन दिने भन्ने खालको नि, जब कि त्यो नियमहरूले दिए जस्तो दिनु पऱ्यो नि उसले एक्जाम दिनु त।
मुस्कान अस्वस्थ भएको विषय कलेज प्रशासनलाई जानकारी गराइएको थियो। उनी निको भएपछि पहिलो वर्षको परीक्षामा सहभागी पनि भइन्, तर अन्ततः परीक्षाको नतिजा विथहेल्डमा राखियो। मुस्कानका अभिभावकका अनुसार कोरोनाका कारण पढाइ 15-20 दिन गरी ढिलो सुरु भएको थियो। जन्डिसका कारण उपचाररत रहेकी मुस्कान 3 महिनापछि कक्षामा नियमित सहभागी भइन्। उनले पहिलो वर्षको परीक्षा फारम भरिन्, तर मेडिकल कलेजले त्यो फारम दराजमा थन्काएर राख्यो। सोही विषयमा थप जानकारीका लागि मुस्कानका अभिभावकले काठमाडौँ विश्वविद्यालयमा सोधपुछ गरेपछि उनको परीक्षा फारम भरिएको थियो, तर पहिलो वर्षको नतिजा वेटिङमा देखाइयो। विश्वविद्यालयले मेडिकललाई सोधपुछ गर्दा मुस्कान कलेजको आन्तरिक परीक्षाहरूमा अनुत्तीर्ण भएकाले नतिजा वेटिङमा राखिएको कारण देखाइयो। काठमाडौँ विश्वविद्यालयलाई आन्तरिक परीक्षाको कारण देखाएको नेपालगञ्ज मेडिकल कलेजले मेडिकल एजुकेसन काउन्सिललाई भने मुस्कानको हाजिर नपुगेकाले रद्द गरिएको कारण देखायो।
सुरुमा त हामीलाई आन्तरिक परीक्षामा चाहिँ फेल भएको कारणले विथहेल्ड भएको भनेर भन्यो होइन। अनि पछि चाहिँ फेरि त्यो मेडिकल काउन्सिललाई चाहिँ भक्तपुरको जुन चाहिँ अफिस छ उसलाई चाहिँ उसले चाहिँ के लेखेर पठायो, निजको चाहिँ एटेन्डेन्स चाहिँ नपुगेको चाहिँ रिजल्ट चाहिँ ननिस्केको, रिजल्ट नै रद्द गरिएको छ, निर्णय गरेको छ भनेर लेखेर पठायो।
अहिले मुस्कानले बल्ल तल्ल एमबिबिएस दोस्रो वर्षको परीक्षा दिएकी छिन्, तर उनको नाम तेस्रो वर्षमा भने हटाइएको छ, जसका कारण विद्यार्थी मुस्कान गेवालीको भविष्य धरापमा परेको छ। मुस्कानकी आमाले यस विषयमा तत्काल छानबिन गरी दोषीलाई कारवाही गर्न र अध्ययनको वातावरण निर्माण गर्न आग्रह गरेकी छिन्।
हामीले नियम अनुसार नै जाँच दिएको छौँ बच्चाको नियम होइन। उहाँले बच्चाको ढिलो भयो तर हामीले आफ्नो सपोर्टिङ कागज पेस गरेर निवेदन दिएर उहाँले आफै जाँच दिन लगाउनु भयो, परि रोक्नु भएपछि उहाँले होइन प्रिन्सिपलले आफ्नो कानुन हातमा लिएर बच्चालाई टर्चर दिने काम गर्नुभएको छ होइन। यो सम्बन्धित निकायले सबैले सुनोस् र प्रिन्सिपल तुरुन्त सस्पेन्स होस् र बच्चाले न्याय पाओस्, बच्चाले पढ्न पाओस्। कुनै पनि बच्चालाई क्लासमा जान नदिने, रोक्ने, नाम निकाल्ने प्रिन्सिपललाई कसले दियो त्यत्रो अधिकार?
नेपालगञ्ज मेडिकल कलेजको बदनियतले मुस्कानको भविष्य जोखिममा परेको छ। के मुस्कान जस्तै अरू विद्यार्थीमाथि क्याम्पस प्रशासनले यस्तै दमन त गरेको छैन? सरकारवाला निकायले तत्काल निगरानी गरोस्।
चितवनको भरतपुरमा दुर्लभ मानिएको पाटेबाघ सहजै देख्न पाइने भएको छ। आजदेखि भरतपुर 6 देवनगरमा रहेको वन्यजन्तु उद्धार केन्द्रमा पाटेबाघ नजिकैबाट देख्न पाइने गरी व्यवस्थापन गरिएको छ। केन्द्रको परिसरमा रहेको मचानबाट हेर्न मिल्ने गरी दुईवटा पाटेबाघलाई राखिएको छ। भरतपुर भ्रमण वर्षको अवसर पारेर महानगरले नयाँ गन्तव्यका रूपमा दियालो बंगला र उद्धार केन्द्र सर्वसाधारणका लागि खुला गरेको छ। वन्यजन्तु उद्धार केन्द्रको बुधबार एक कार्यक्रमका बीच भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले उद्घाटन गरिन्। केन्द्रको उद्घाटन गर्दै प्रमुख दाहालले भरतपुरको पर्यटनलाई दिगो बनाउन केन्द्रले सहयोग पुर्याउने बताइन्।
यत्रो राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत निकुञ्ज छ भन्ने अनि गयो, अब पर्यटकहरू आउनुहुन्छ देश विदेशबाट, घुमाउन लग्यो, केही जनावर त्यो गैँडा र चाहिँ मृग बाहेक देखि अक्कल झुक्कल देखिए बँदेलसम्म देखिने बाघ देख्ने कुरा त मुस्किलको कुरा हुने हुँदा त बन्यो सञ्चालनमा आइसक्यो। अब यहाँ गैँडाको पनि केज बनाउने भनेर काम अगाडि बढिसकेको छ। अब केही दिनभित्र गैँडाको पनि केज बन्छ, गैँडाहरूलाई पनि ल्याएर यहाँनिर राखेर गैँडा बाघ पछि हामी बिस्तारै अरू अरू चिज पनि आपसी समन्वयमा हामी थप्दै जानेछौँ।
चितवन निकुञ्जका संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले समस्याग्रस्त भनेर उद्धार गरिएका दुईवटा बाघहरू राखिएको जानकारी दिए। ती बाघ बाँके राष्ट्रिय निकुञ्ज र चितवनको बेछर मध्यवर्ती सामुदायिक वनबाट नियन्त्रणमा लिइएको हो। हाल 8 वर्षको भाले बाघलाई बाँकेको राप्ती पीडित सामुदायिक वनबाट 2078 साल फागुन 18 गते नियन्त्रणमा लिएर चितवन ल्याइएको थियो। अर्को भाले बाघलाई 2077 असोज 12 गते नियन्त्रणमा लिइएको थियो। अब खेलकुद समाचार।
पोखराको बेगनासतालमा आयोजित प्रथम राष्ट्रिय ड्रागन डुङ्गा दौड प्रतियोगिता पुरुषतर्फ 500 मिटरमा वाटर स्पोर्ट्स नेपाल प्रथम भएको छ। त्यस्तै नारा पोखरा दोस्रो र नेपाली सेनाको टिम तेस्रो भएको छ। महिलातर्फ 500 मिटर डुङ्गा दौडमा बेगनासताल डुङ्गा व्यवसायी समिति पहिलो हुँदा बेगनासताल मत्स्य व्यवसायी संघ दोस्रो र जालरी दिदीबहिनी समूह फेवा तेस्रो भएको थियो। 500 मिटरतर्फ प्रथम हुनेले नगद 2 लाख पुरस्कार हात पारेको छ भने दोस्रोले 1,50,000 र तेस्रो बन्नेले 75,000 नगद प्राप्त गरेका छन्। त्यस्तै गरी 200 मिटर ड्रागन डुङ्गा दौड प्रतियोगितामा पुरुषतर्फ नारा पोखरा प्रथम, वाटर स्पोर्ट्स नेपाल दोस्रो र फेवा मत्स्य व्यवसायी संघ तेस्रो भएको थियो। त्यस्तै महिलातर्फ बेगनासताल डुङ्गा व्यवसायी समिति प्रथम, बेगनासताल मत्स्य व्यवसायी संघ दोस्रो र जालरी दिदीबहिनी समूह फेवा तेस्रो भएको थियो। प्रथम हुनेले समान 1-1 लाख पुरस्कार प्राप्त गरेका छन्। दोस्रोले 50,000 र तेस्रो हुने समूहले 25,000 हात पारेका छन्। बेगनासतालको पिप्ले टुडादेखि मन्दिर पार्कसम्मको दूरीमा भएको प्रतियोगितामा 3 महिला र 11 पुरुष गरी 14 समूहको सहभागिता रहेको थियो। 205 मिटर गरी दुईवटा इभेन्टमा प्रतियोगिता सञ्चालन भएको थियो। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा सहयोग पुग्ने गरी पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड, नेपाल ड्रागन संघ गण्डकी र लेखनाथ होटल तथा रेस्टुरेन्ट एसोसिएसनको संयुक्त आयोजनामा प्रतियोगिता सञ्चालन भएको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारी व्यवस्थाका कारण संघीय संसदमा बिजनेस अभाव। बिजनेस नहुँदा राष्ट्रिय सभा बैठक पूर्ण प्रभावित। प्रतिनिधि सभा बैठक पनि अन्यलमा।
राज्य व्यवस्था समितिमा उपप्रधान एवं गृहमन्त्रीमाथि सांसदहरूको प्रश्नै प्रश्न। गृहमन्त्री लामिछाने सहित गृह सचिव अर्याल र आइजिपी कुँवर जवाफ दिए।
वर्षासँगै परेको असिनाका कारण देशका विभिन्न जिल्लामा हिउँदे बाली तथा तरकारी खेतीमा क्षति। असिना पानीले पश्चिम नवलपरासीमा गहुँ, दलहन तथा तरकारी खेती नष्ट।
लमजुङको राइनासकोट होमस्टे घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि। दैनिक 100 जनाको हाराहारीमा पर्यटकहरू आउँदा व्यवसायसँगै स्थानीयवासी समेत दङ्ग।
र पोखराको बेगनासमा आयोजित राष्ट्रिय ड्रागन डुङ्गा दौड प्रतियोगितामा पुरुषतर्फ वाटर स्पोर्ट्स नेपाललाई उपाधि, महिलातर्फ बेगनासताल डुङ्गा व्यवसायी समिति विजयी।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।